हिउँ फुल। अलिकति 10 सेकेन्ड पृष्ठभूमि भन्छु ल। यो चाहिँ हाम्रो गाउँतिर पान्थर, इलाम, यता तेर्थुमतिर पनि पहिले सुनबुढीहरू हुनुहुन्थ्यो। आमाले जिस्काउनुहुन्थ्यो क्या, तँलाई बे गर्नु ढिलो गरिस्, पछि सुनबुढीको बे गरिदिन्छु भन्नुहुन्थ्यो। उहाँहरूको सम्झनामा उहाँहरूलाई डेडिकेट गर्दै यो कविता हिउँ फुल।
ल ठिक छ, ठिक छ, दमदार।
गाउँमा जब बज्न थाल्छ नौमते च्याम्बुङ, हावा पनि बहन थाल्छ बोकेर वैशालु सुगन्ध, उनको शरीर औडाहाले जल्न थाल्छ। अनि हेर्छिन् ऐना, तर ऐनामा देख्छिन् फरक फरक अनुहार, लाहुरे, साइन्स टिचर र उनको भूतपूर्व प्रेमी जो साप्सु मेलाबाट अन्तिम चुम्बन दिएर बेपत्ता भएको थियो। आज पर्यन्त उनले बुझेकै छैनन् एउटा रहस्य कि पटक पटक किन रित्तै फर्काइदिए बाबुले बलियो कुटुम्ब। घाम ओइलाउँदै गएको साँझ खोल्छिन् बाकस, सुमसुमाउँछिन् जतनले राखेको कण्ठ, सामाङफुङ र ढाका साडी, अनि कल्पिन्छिन् आउने विशेष दिन पहिरिनेछु यसलाई। सदा झै गाउँमा बज्छ, बजिरहन्छ नौमती च्याम्बुङ र बतास जिस्क्याउँदै भागी जान्छ। पछिल्लो पटक जब हेरिन् ऐना, देखिन् कपालमा फुल्दै गरेको हिउँ फुल। हो, त्यहीबाट मुर्झाइ गएको हो उनको बेहुली सपना। धन्यवाद। मेरो अर्को कविता छ भाषा। अलिकति बतासको गीत, अलिकति नदीको सङ्गीत, अलिकति मेघको गर्जन, अलिकति ईश्वरको वचन, सापटी लिएर पुर्खाले एउटा भाषा सृष्टि गरे, म त्यही भाषामा सपना देख्छु। मेरो इन्द्रियलाई हरदम झङ्कृत गर्ने अवचेतनमा लिपिबद्ध त्यही भाषामा जब आफूलाई अभिव्यक्त गर्न खोज्छु, शब्द कमजोर हुन्छ, व्याकरणले शुद्धि हराउँछ, ध्वनि भित्रभित्रै दब्छ।
नजिकबाट फेरि फोटो।
उहिले त बोल्थे रे धारा प्रवाह, नाना ओली प्रश्न सोधेर हत्तु हैरान पार्थे रे।
महेन्द्र,
बोजू भन्नुहुन्थ्यो मेरो वाक्य फुट्दा पहिलो बोली थियो रे आमा।
ढुङ्गा देखिने अरे।
यति बेला आमाको स्पर्शबाट विमुख रित्तो रित्तो म मौलिक ज्ञानबाट वञ्चित, हेर्नु त आवाज थुनेर जिब्रो थुतेर शरीरभरि लघुताभासको जालो बेरिरहेछु। कि त जोगिन चाहे आरोपबाट जस्तो लाग्ने गर्छ आतंककारी, साम्प्रदायिक, जङ्गली। हे मेरा आदिम पुर्खा, तिमीहरूले दुःखले बचाएर ल्याएको भाषा बोल्न असमर्थ छु। कि भाषिक अतिक्रमण अघि पराजित म भर्खरै बुझ्दैछु एउटा सत्य, भाषाको अस्तित्व शक्तिले निर्माण गर्दो रहेछ। अलिकति पर्वतको गीत, अलिकति झरनाको सङ्गीत, अलिकति हुरीको गर्जन, अलिकति आकाशको वचन, सापटी लिएर पूर्वजले एउटा भाषा सृष्टि गरे, म त्यही भाषामा सपना देख्छु। धन्यवाद।